कठिन भन्दा पनि क्वेसनै बुझिनँ भन्ला।
तपाईँको क्वेसन लामो भयो। उहाँ फेरि इन्डियाबाट आउनुभयो, दार्जिलिङबाट, अलिकति हिन्दी मिसाएर
होइन, ठिकै राम्रो छ। क्वेसन राम्रो थियो होइन, अब एन्सर छोटो दिएर त भयो त नि।
प्रश्न गर्न सकिएला, अब फेरि भन्नुहोस् है।
ठुल्ठुलो छन् नि त, पाखरा साना छन्, गाई ठुल्ठुला खाने।
त्यो भए पनि भयो नभए पनि भयो सर, कति बोल्ने र। ए हो, भूमिका बाँडेर एउटा दिएको।
यहाँलाई शुभकामना।
हे अर्गानिक कमेडीमै भर पर्नु होला, सबजनाले खबपुलाई भोट गर्नु होला, सबजनाले खबपुलाई भोट गर्नु होला, सबजनाले खबपुलाई भोट गर्नु होला है।
दिनुभयो, अरूमा के छ सर? भन्दा पश्चिमको मेरो होम भिजिट हो। मेरो घर जाँदै गर्दाखेरि छिमेकीको केही सहरहरूमा समय भएको नाताले मैले त्यहाँ गएको हो। म जानुपर्ने जो सहरहरू देशभरि घुम्नुपर्ने भइदिएको भए म धरान जान सक्थेँ, दिपाइल उता महेन्द्रनगर जान सकिन्थ्यो, तर छोटो समय आयोजकको एउटा होम भिजिटमा हाम्रो स्टोरी लेख्ने भएको हुनाले होम भिजिट गएको हो।
नमस्कार। ओहो,
जाउँ जाउँ।
सर नमस्ते।
ठिक छ, हामीलाई अहिले
उहाँ पनि कमेडी चाउमिनकै भाइ हो,
तर
चाउमिन खाँदा खाँदै अलि पिरो लागेर
मान्छे कमेडी च्याम्पियनको टप 8 सम्म आएको, अनि मलाई भोट माग्नको लागि पछि मसँगै हिँडेर
मलाई चाहिँ सुरुमै मन परेको पहिले लाइभ हेर्दै।
शुभ नाम के भन्नु?
अनिल राई।
अनिल राई आम्बो,
दार्जिलिङबाट।
दार्जिलिङबाट है।
अरू केही बुझ्नु छ?
अरू अब
ऊ चाहिँ भर्खर लभ परेको छ उसँग,
कसको?
केटी सही दिन्छ नि त ऊ त।
अभियानमा हिँड्ने बेला त्यहाँ भेटेर लिएर आएको।
अलिकति सर्नुपर्छ कि
यहाँ बिचमा ऊ छ क्या सर?
बिचमा ग्यापै
यस्तो कमेडी भइरहेको छ, खिचौँ न के नखिच्या भने।
जग्गामा बस्नु लागेको भयो। बुढा बुढी।
दया खर्को होइ।
ए ए
दया। खर्को हो।
ए ल नमस्ते।
जापानी त यता।
आएको त दुःख दिने हेर अब।
सबैभन्दा पहिला खबपुजीलाई स्वागत छ।
धन्यवाद सबै मिडियामा, यो मिडियाकर्मीहरूको नाम खासै थाहा भएन, एक दुईवटाको हेरिरहेको छु। एकमुष्ट यो मिडियाहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु र मलाई देश विदेशमा अनि देशभित्र पूर्व पश्चिम अनि सबै देश बाहिर बस्ने नेपाली भाषीहरू सबैलाई मलाई साथ दिनुहुने सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु।
यहाँको अहिलेको टुर कस्तो भयो? यति बेला हामीले भर्खरै काठमाडौँमा भेटेका छौँ यहाँलाई होइन?
हजुर।
यो आर्थिक सङ्कलनका निमित्त होइन, यो कमेडी च्याम्पियनमा यहाँ अग्रपङ्क्तिमा जानका निमित्त र पुर्याउनका निमित्त आम नेपालीहरूले कस्तो किसिमको हेल्प गरिरहनु भएको छ, यहाँको अहिलेसम्मको फिडब्याक कस्तो आएको छ देशभरि घुमिरहँदाखेरि?
ए देशभरि भन्दा पश्चिमको मेरो होम भिजिट हो।
हजुर
मेरो घर जाँदै गर्दाखेरि छिमेकीको केही सहरहरूमा समय भएको नाताले मैले त्यहाँ गएको हो। म जानुपर्ने जो सहरहरू देशभरि घुम्नुपर्ने भइदिएको भए म धरान जान सक्थेँ, दिपाइल उता महेन्द्रनगर जान सकिन्थ्यो। तर छोटो समय आयोजकको एउटा होम भिजिटमा हाम्रो स्टोरी लेख्ने भएको हुनाले होम भिजिट गएको हो र आफ्नो पाएक पर्ने ठाउँ ठाउँमा एकचोटि भोट अपिल गरौँ भन्ने त्यो हिसाबले गएको हो। म देशैभरिको त्यो सहरहरूका म शुभचिन्तकलाई एकदम सम्मान गर्न चाहन्छु। अब आफ्नो अनुभव त मलाई भन्दा उहाँ मेरो साथी दार्जिलिङबाट आएको उहाँले भनिराख्नु भएको थियो, हाम्रो पश्चिमको यात्रा जस अर्ग्यानिक कमेडीसँग अर्ग्यानिक खाना, अर्ग्यानिक बाटो, अर्ग्यानिक बोलीचाली, अर्ग्यानिक रहनसहन, अर्ग्यानिक सुताइ सबै सबै भोगाइ भयो।
हजुर
उहाँलाई एकदम जीवनको अविस्मरणीय क्षण भयो। म त आफ्नो जन्मेको घर गएको हो, एकदमै रमाइलो भयो, धेरै लामो समयपछि गएँ।
हजुर। भनेपछि यो होम भिजिटको लागि मात्रै जानुभयो, कुनै भोट अपिल गर्नको लागि त्यो यात्रा रहेन?
हो, जस आफ्नो क्षेत्रतिर जो समय भएको खण्डमा आयोजकले दिएको बेलामा हामी छिरेको मात्र हो। पाल्पा छिरेँ म, पोखरा छिरेँ, घोराई, तुलसीपुर अनि मेरो रोल्पा जिल्लाको केही बजार एरियाहरूमा छिर्न पाएँ। तर खासमा हामीलाई होम भिजिट मात्र पठाएको हो। त्यसले गर्दाखेरि यहाँहरूले अन्यथा नल्याइदिनु होला। जस आफ्नो क्षेत्रतिर पश्चिमतिर मात्र गयो, पूर्व आएन होइन, धेरै कर्णाली प्रदेशतिर छिर्दै छिरेन भन्ने कुरा जस मेरो शुभचिन्तकलाई आग्रह गर्न चाहन्छु। म क्षमा पनि चाहन्छु। यो कुनै भोट अपिलको लागि हामीलाई देशैभरि घुमाएको होइन कि हाम्रो क्षेत्रतिर एउटा स्टोरी लेख्नको लागि यो सोमबारदेखि मेरो स्टोरी आउँदैछ। म कस्तो स्कुलमा पढेको थिएँ, कहाँ के गरेँ, मेरो अहिलेको अवस्था कस्तो छ, अनि त्यहाँको मेरो स्कुलको अवस्था कस्तो छ, मेरो गाउँको अवस्था कस्तो छ र कुन धरातलबाट म यो कमेडी च्याम्पियनमा आएको छु भन्ने विषयमा कमेडी च्याम्पियनले एउटा खिच्नको लागि हामीलाई अगाडि पठाएको थियो। त्यो हिसाबले गएको र त्यो घुम्दै गर्दाखेरि, त्यो एरियामा घुम्दै गर्दाखेरि एउटा फरक खालको माया पाएको छु, फरक खालको साथ, फरक खालको आशीर्वाद पाएको छु। त्यसैले उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र अहिलेसम्म म छिर्न नसकेको सहर, म छिर्न बुझ्न नसकेको त्यो अडियन्सहरूको आशीर्वाद ल्याउन नसकेको ठाउँहरूमा पनि मैले अप्रत्यक्षबाट धेरै पाइरहेको छु। देश विदेशमा रहनुहुने सम्पूर्णप्रति म एकदम सम्मान व्यक्त गर्न चाहन्छु। प्रश्न गर्न सकिएला, अब फेरि भन्नुहोस् है।
ठिक छ, यो कमेडियन माहौलभित्र हामी रहेका छौँ, रमाइलो ढङ्गले नै हामीले यो प्रसारणलाई समापन गर्नेछौँ। हामी यति बेला कौतूहलता जागिहाल्यो के खबुजी, यो यहाँले बताइरहँदाखेरि मेरो ब्याकग्राउन्ड, पारिवारिक ब्याकग्राउन्ड, बाल्यकाल, मेरो घरको स्थिति परिस्थिति, त्यो एउटा डकुमेन्ट्री बन्दैछ भनेर यहाँले जानकारी गराउनु भयो। हामी यति बेला त्यो डकुमेन्ट्री आउट हुनुभन्दा पहिला यहाँको संक्षिप्त जानकारी गराउन चाहन्छौँ। यहाँको पारिवारिक ब्याकग्राउन्ड कस्तो थियो, कसरी चाहिँ यो स्थानसम्म आइपुग्नु भयो, थोरै हामी यति बेला आम दर्शकहरूको कौतूहलता मेटाउन चाहन्छौँ।
ब्याकग्राउन्डको लागि जति पनि मलाई सपोर्ट गरिराख्नु भएको छ देश विदेशबाट, जति मेरो फ्यामिलीदेखि लिएर हरेक कुराहरू फलो गरिराख्नु भएको छ, उहाँहरूलाई त थाहा छँदैछ। अब बाँकी थाहा नहुनेहरूले आजको यो मिडियाबाट पनि थाहा पाउनुहुन्छ। र धेरै कुराहरू खड्गबहादुर पुन मगर युट्युबमा, अहिले युट्युबमा छ्यापछ्यापी, फेसबुक पेज लाइकहरूमा छ्यापछ्यापी आएको छ, त्यो मैले एकदम भनिराख्नुपर्छ भन्ने जरुरी छैन। र यो अहिले भोट अपिल गर्दाखेरि ओहो उसको गरिबीता, उसको बाध्यता, बाल्यकालको अवस्था एकदम दुःख कहानी लिएर उसले भोट माग्दैछ भन्ने कुरा पनि जान सक्छ। त्यसैले त्यो आफ्नो यथार्थता र सङ्घर्षता छँदैछ होइन। म जस यहाँ आउनको लागि विभिन्न सङ्घ संस्थामा जोडिएको छु, विभिन्न म मेरो अग्रज बुद्धिजीवीहरूले मलाई एउटा साथ दिनुभएको छ, सल्लाह सुझाव दिनुभएको छ। त्यो हिसाबले गर्दाखेरि मैले अहिले मेरो इतिहासलाई फर्केर नहेर्दा नै राम्रो होला भन्ने लागेको हो। मेरो एउटा इतिहास यो पनि हो। मैले यो पर्दा पछाडि अथवा मेरो ब्याकग्राउन्ड नेपथ्यमा सालैजो रोधी घर हेरिराख्नु भएको छ। यो दोहोरी साँझ अब केही समयपछि भोलिदेखि ओपनिङ हुँदैछ। यहाँ मेरो आदरणीय सरहरू हुनुहुन्छ, सबै उहाँको सरहरूले एकदम नन्द सरहरू, मदन दाईहरू, अनि किरण बाबु पुन, जीवन दाई, सबैले जस साङ्गठनिक रूपमा, संस्थागत रूपमा सबैले जस फलानुलाई हामीले साथ दिनुपर्छ, जस अरूले हाम्रोलाई भन्दा राम्रोलाई सपोर्ट गरिरहेछ भने पनि भनौँ, तर पनि हामीले उसलाई सपोर्ट गर्नुपर्छ भनेर लागि पर्नु भएको छ। र आज फेरि यहाँ दोहोरी साँझमै आएर किन इन्टरभ्यू खिच्यो भन्ने कुरा पनि तपाईँहरूलाई पनि प्रश्नवाचक आउला होइन। हामी आज यही उहाँहरूकै एउटा स्पोन्सरमा यो अभियन्ता र यहाँ विभिन्न सङ्घ संस्थाहरू आउँदै हुनुहुन्छ। अहिले तक्सिरा समाज, लुम्याल समाज, अनि थबाङ्गी समाज, अठार मकरार कलाकार सङ्घ, रोल्पाली कलाकार समाज, अन्तर्राष्ट्रिय रोल्पा सङ्घ, अनि यहाँको सबै सबै ठाउँबाट यहाँ नजिकैका मेरो शुभचिन्तकहरू सबै यहाँ भेटघाट गर्ने कार्यक्रम भएको हुनाले म पोखरादेखि भर्खरै आएको हुनाले यहाँ हामी यो दोहोरी साँझमा हामी एकछिन बस्नेछौँ, रमाइलो गर्नेछौँ। त्यही बेला यहाँहरू आइदिनु भयो, खिचिदिनु भयो। अरूमा के छ सर?
ठिक छ, अनिलजीसँग कुराकानी गर्छु।
हजुर।
अनिलजी कमेडी च्याम्पियनको 8औं नम्बरसम्म प्रवेश गर्ने एक आर्टिस्ट हुनुहुन्छ।
हजुर
यहाँ पनि एउटा सँगैको साथी अथवा परिवारको साथी, हाम्रो समाज नै त्यस्तै छ कि एक खुड्किलो उक्लिन खोज्यो भनेदेखि त्यसलाई चाहिँ पछाडिबाट खुट्टा तानिदिने प्रविधिका जमातहरू पनि हामीले हाम्रो समाजमा भेट्न सक्छौँ।
हजुर हजुर।
तपाईँले आफ्नो साथीलाई शीर्ष स्थानमा पुर्याउनको लागि आफै सरिक भएर भोट मागिरहनु भएको छ, निश्चिन्त एउटा ढुक्कताका साथमा। कतिको कठिन छ उहाँलाई चाहिँ अगाडि बढाउनको लागि, अन्य नेपालीहरूलाई एकजुट बनाउनका निमित्त भोटको आह्वान गर्नका निमित्त?
कठिन भन्दा पनि क्वेसनै बुझिनँ भन्ला।
तपाईँको क्वेसन लामो भयो अरे। उहाँ फेरि इन्डियाबाट आउनुभयो, दार्जिलिङबाट, अलिकति हिन्दी मिसाएर भनिदिनु होइन।
होइन होइन, ठिकै राम्रो छ। क्वेसन राम्रो थियो होइन, अब एन्सर छोटो दिएला जस्तो भयो त नि।
बुझ्नु भएन? एउटा परिवारकै एउटा सदस्यको खुट्टा तान्ने प्रविधिमा आम सामाजिक रूपमा पनि त्यस्ता स्थितिका हामीले घटनाहरू देखिरहेका हुन्छौँ।
4-5 एउटा क्वेसन हो, 2
हजुर
3।
एउटा परिवारका सदस्यलाई माथि उठाउँदै हुनुहुन्छ, आफै चाहिँ माथि जानुपर्ने ठाउँमा होइन, तपाईँ आफै खटिरहनु भएको छ उहाँलाई जिताउनको निमित्त।
हजुर। ए यस, हजुर बुझेँ।
अब बुझ्नुभयो?
कुरा के छ, एकदम स्पष्ट भयो। कुरा के छ भने नि, यही प्रवृत्तिहरूलाई परिवर्तन गर्नका निम्ति नै हामी जस्ता युवाहरूले यो सोच बनाएको हौँ। म एउटा उदाहरण पनि हुन चाहन्थेँ। हाम्रो जुन चाहिँ समाजमा यो तान्ने क्रम छ, यो उदाहरण पनि भयो होला। म 15 दिनमा धेरै उहाँको साथीभाइ, देश विदेशका साथीभाइहरूले मलाई धेरै धन्यवाद दिनुभयो, खबपुलाई जिताउनुको लागि धन्यवाद दिनुभयो भन्ने मलाई पनि मेसेज आयो, उहाँलाई पनि आयो। त्यही एउटा इक्जाम्पल पनि भएछु। र यो प्रवृत्तिलाई चेन्ज गर्ने को हो त भन्ने हामी युवाहरू त हो। र यही सोचलाई चेन्ज गर्नको निम्ति म आउट भएर पनि उहाँलाई सपोर्ट गरेको हो।
हजुर
फेरि कुरा उहाँले भन्नुहुँदै थियो हाम्रोलाई भन्दा राम्रोलाई दिनुहोस्। म उहाँमा हाम्रो पनि देख्छु र राम्रो पनि देख्छु क्या।
हजुर।
या हाम्रो पनि हुनुहुन्छ र यस्तो दिनु भएन त, हाम्रो पनि हुनुहुन्छ र राम्रो पनि हुनुहुन्छ।
धन्यवाद।
र यो प्रवृत्ति चेन्ज गरौँ है। र
पैसा दिन्छ दाइ, 100 रुपियाँ दिनु न धेरै।
टिप्स दिदिउँ।
तपाईँले अहिले नै पैसा दिइसकेपछि भोट कसरी जुट्ला त? उहाँले आह्वान गरिरहनु भएको छ।
ए रमाइलो है, रमाइलो यो पुरा रमाइलो गर्दैछौँ।
अन्त यो म रमाइलो हामी यस्तो
होइन, कुन माहौलमा छौँ भन्ने कुरा आम दर्शकहरूले पनि बुझ्नुहुन्छ, हामीले पनि बुझेका छौँ, होइन?
हजुर हजुर। अन्त म आउट भएपछि होइन, उहाँले पश्चिम घुम्न जाउँ भन्नुभयो होइन। अन्त मैले 15-16 दिनको ट्रिप यसो हिसाब गर्दा नि
16 भन्न न, 16 होइन।
16 दिनको ट्रिप यसो हिसाब गर्दा नि 25-30 हजार रुपियाँ खर्च हुने होइन। तर उहाँले जाउँ भन्दा सित्तैमा जानु पाउने, किन नघुम्ने भन्ने पनि एउटा विचारधारा होइन। र साथमा उहाँलाई सपोर्ट दिनका निम्ति र पश्चिम नेपाल घुम्न इच्छा पनि थियो र उहाँलाई घुमेर उहाँलाई साथ दिनको लागि हिँडेँ र एउटा इक्जाम्पल भइएछ हिँड्दा हिँड्दा, त्यो पनि एउटा राम्रो लागिरहेछ मलाई एकदमै।
यति बेला किरण बाबु पुन्जीसँग पनि म कुराकानी गर्छु। उहाँ अलिक ठुलै बोल्नुहुन्छ, माइक यता भए पनि।
हजुर
यतै सारिदिउँ।
खड्गबहादुर पुन जिताउनको लागि यहाँ पनि दिनरात नभनिकन खटिरहनु भएको छ। मेसेन्जरको तर्फबाट त्यो ग्रुपमा मलाई पनि जोड्नु भएको छ र त्यहाँबाट पनि धेरै नेपालीहरूलाई आह्वान गरिरहनु भएको छ।
हजुर,
यहाँको कुन सोचका साथमा उहाँलाई जिताउन लाग्नुभयो? आफन्त हुनुहुन्छ खड्गबहादुर पुन।
एकदम एकदम।
अहिले त एउटा नातावाद कृपावादले पनि अग्रपङ्क्तिमा पुर्याउने अथवा खुट्टा तान्ने त्यो प्रविधिमा
हजुर,
जनता जान्न चाहन्छन्।
पनि नेपाली समाज छ नै।
धन्यवाद प्रश्नको लागि। अब वास्तवमा भन्ने हो भने म यसरी एउटा भोट अपिल गर्ने, अब भनौँ यसरी अभियानको रूपमा यसरी भोट अपिल गर्ने पहिलोचोटि यो अभियानमा हिँडेको छु। पहिलोचोटि आएको कमेडी च्याम्पीयन र पहिलोचोटि म हिँडेको, यो समय पनि मिलाएको छ। उसको मैले अगाडिका केही मिडियाहरूमा पनि भनेको थिएँ, सानैदेखि त्यो पृष्ठभूमि त्यो उसको धरातल मलाई सबै थाहा छ। ऊ हरेक प्रतिभा भएको मान्छे, उसलाई मैले पहिला चिनेको एउटा राम्रो नाच्ने व्यक्ति, त्यस पछाडि गाउने व्यक्ति, अनि त्यस पछाडि निर्देशन पनि, अनि त्यो कमेडी त उसले बेला बखत बसेको बेला पनि गरिरहेको थियो, उसको त्यो हाँसो ठट्टा गर्ने बानी नै थियो। त्यो हुनाले गर्दाखेरि विशेष उसलाई मैले चाहिँ नृत्यकार भनेर चिन्ने गरेको। त्यसरी ऊ चाहिँ यति बहुप्रतिभा हुँदाहुँदै पनि सधैँ पछि, कारण के त भन्दाखेरि अब खास गरी यो जे पनि त्यही कुरा आउँछ अर्थतन्त्र होइन, एउटा पृष्ठभूमिको कारणले गर्दाखेरि अहिलेको तपाईँलाई थाहा छँदैछ, लाखौँ खर्चिएर आफ्नो चाहिँ अगाडि आउनलाई लाखौँ खर्चिएर डिजिटल बजार छ होइन, हरेक प्रस्तुतिहरू ल्याउँदाखेरि त्यो पहुँचसम्म पुग्नलाई त्यस्तो खर्चिनुपर्ने अवस्थाको बजार छ। त्यो हुनाले त्यो पहुँचसम्म उसको नपुग्ने अवस्था, त्यसले गर्दाखेरि सधैँ पछि परिराख्ने। अनि केही अपर्च्युनिटी आउँछ, सबैको दिन आउँछ, हामी सँगै सँगै कार्यक्रममा जाँदाखेरि मैले सँगै पनि उसलाई लाने होइन, त्यो एउटा उसको मप्रतिको झुकाव, मप्रतिको एउटा छाप, उसको कलाको म एउटा शुभचिन्तक र फ्यान पनि हुँ। त्यो भएको कारणले गर्दाखेरि राम्रो प्रतिभा भएकोलाई साथ दिनुपर्छ यति बेला मैले भनेर एउटा भनौँ अभिभावकको रूपमा अनि एउटा राम्रो कलाको उसको शुभचिन्तक भएको नाताले म यो अभियानमा भोट दिनुपर्छ। राम्रो गर्ने सक्ने मान्छेलाई एउटा अर्ग्यानिक छ, उसको लवज एउटा भनौँ न, जति हामीले नेपालीपन, नेपाली माटो होइन हामीले भेट्छौँ, त्यो पन उसको कमेडियनमा हामीले भेट्छौँ। त्यो भएको कारणले गर्दाखेरि म यसरी यो अभियानमा जोडिन पुगेँ।
कतिको ढुक्क हुनुहुन्छ उहाँले नै शीर्ष स्थान हासिल गर्नेमा? यहाँ
त्यस्तो ढुक्क भन्ने कुरा त अब ढुक्क नै छु भनेर मैले 100% ग्यारेन्टी त दिन्न, तर आश चाहिँ मलाई धेरै होप धेरै छ।
ढुक्क होइन, ढुक्क यो अर्थले हुन सकिन्छ नि त, उहाँको निकटतम भइरहँदाखेरि, उहाँको कलालाई यहाँले चाहिँ जजमेन्ट गरिरहँदाखेरि हामी यो हिसाबले त ढुक्क रहन सक्छौँ नि त। जनमानसको भोटको कुराहरू एकातिर भए।
हजुर, उसको कलाको हिसाबले त मैले 100% नै उसले न्याय दिन्छ भनेर नै म अभियानमा जोड्ने। त्यो हिसाबले गर्दाखेरि मेरो लागि त ऊ च्याम्पियन नै भइहाल्यो होइन।
हजुर
मेरो लागि ऊ अब यहाँसम्म टप थ्रीमा आइसकेपछि ऊ मेरो लागि च्याम्पियन नै हो होइन, र उसले गर्छ नै भन्ने 100% उसले न्याय दिन्छ भनेर म जोडिएको कारणले गर्दाखेरि मैले आश भनौँ मैले ठुलो गरेको छु। अब जनमनको हातमा छ, भोट कति गरिदिनुहुन्छ त्यही अनुसार अब अरू पनि 101 कमेडियनहरू हुनुहुन्छ होइन। त्यो हुनाले गर्दाखेरि अब हेरौँ के हुन्छ।
हजुर
हजुरहरूकै सम्पूर्ण मिडियाकर्मीहरूको हात रहन्छ, किनभने अहिलेको यो भोट गर्ने कठिन छ होइन।
हो।
एउटा अभियानमा जोडिएर एउटा मेन कुरो चाहिँ इसिवाबाट भोट गर्नु निकै गाह्रो छ। त्यो यसरी भोट गर्नुहोस् भनेर हामीले भनिराखेका छौँ। हामी अभियानमा जोडिएर ठुलै त्यस्तो तहल्का चाहिँ गरेको केही छैन। हामीले यसरी भोट गर्नुपर्छ, यो भनेको यस्तो हो भनेर भनिरहेको छौँ।
नरोएर भन्नु नि दाइ।
त्यो हुनाले गर्दाखेरि अब
दाइ अलि रुँदै बोल्दै
भावुक भन्नुभएको छ।
होइन, कहिलेकाहीँ खुसीमा पनि आँसु झर्छन्, खुसीमा पनि अनुहार बिग्रिन्छ नि होइन।
त्यो हुनाले गर्दाखेरि अब हेरौँ, अब ठुलो होप चाहिँ मैले गरेको छु। अब के हुन्छ तपाईँहरू सबैको हातमा छ। त्यही नै हो।
यति बेला भाउजूसँग कुराकानी गर्नु पर्यो। दाजु भाउजूसँगै हुनुहुन्छ।
तपाईँले भाउजू भन्यो बुहारी भन्यो?
दाइ त गायकबाट कमेडियनतिर छिर्नु भएको छ, भर्खरै भर्खरै हो इन्ट्री हुनुभएको, धेरै महिना भएको छैन होइन।
हजुर।
उहाँलाई यो म्युजिक फिल्डबाट यतातिर तान्दाखेरिका सन्तुष्टि यहाँलाई कस्तो छ? जो कमेडियन विधातिर उहाँ आउनु भएको छ नि अहिले म्युजिक फिल्डमा पनि हुँदै हुनुहुन्छ, आगामी दिनहरूमा सङ्गीतको क्षेत्रलाई पनि उहाँले अँगाल्नु नै हुन्छ, मलाई थाहा छ, किनकि यत्तिका धेरै सङ्गीतज्ञहरूको माहौलमा सङ्गीतबाट टाढा जान सक्नुहुन्न।
हजुर। हजुर।
सक्नुहुन्छ?
सक्दैन सक्दैन।
सक्नुहुन्न है?
अहिले पनि मलाई जस अब लोकदोहोरी भन्ने बित्तिकै प्रश्न उहाँको
प्रश्न उहाँको
होइन, ठिक छ, मैले अलिकति सोधेँ हो, यहाँबाट जाउँ न, केही छैन, यता आउँला नि फेरि।
लोकदोहोरी भन्ने बित्तिकै, नेपाली गीत सङ्गीत भन्ने बित्तिकै म बिरामी भएर सुतेको मान्छे पनि म उफ्रिने मान्छे हो।
हजुर।
अहिले पनि पोखरा जाँदै गर्दाखेरि मलाई साइनो रोधी घर, बरपिपल रोधी घरले स्पेसल गेस्ट पुरा यो यस्तै अगाडि मेरो फोटो तासेर भोट अपिल गरिदिएर रातभरि हिजो अस्ति 2 दिन पुरै त्यहाँ भोट अपिल गर्न लगाइदिनु भयो।
चञ्चल ए नन्डे।
सबैले भोट गर्दै त्यहाँ मेरै अगाडि मैले दोहोरी गाएर बसेँ। गर्दाखेरि म कमेडी पनि गरेर बसेँ। त्यो गर्दाखेरि मैले जस अब धेरै के भन्ने,
भाउजू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ भनेर म क्वेसन यता गर्दै थिएँ, फुत्त उता गइयो।
फेरि क्वेसन गर्नु है।
अहिले सन्तुष्टि छ भन्नु न।
उहाँ कतिको यो कमेडियन विधातिर आउनु भएको छ म्युजिक फिल्ड छोडेर होइन?
हजुर।
म्युजिक फिल्डमा आफ्नै एउटा छुट्टै पहिचान हुन्थ्यो, हुन त यता कमेडियन विधातिर पनि अहिले नेपालको तारा बनेर अगाडि बढिरहनु भएको छ, आम नेपालीहरूको आँखाको तारो बन्नु भएको छ खड्गबहादुर पुनजी होइन।
हजुर।
कतिको सन्तुष्ट हुनुहुन्छ यहाँ आफ्नो हस्बेन्डको यो कलाकारिता यात्रा देखेर?
सन्तुष्ट त छु नै। यहाँ कमेडी क्षेत्रमा अहिले अहिले पो देखियो, सबै सामु देखियो, तर ममा त पहिल्यैदेखि हो यहाँ कमेडियन एकदम घर फ्यामिली।
पहिलेदेखि कमेडी गर्नुहुन्थ्यो है उहाँले?
अब उहाँलाई चिन्ने जतिकै छिमेक हुनुहुन्छ होइन, जिल्ला उहाँको र पुरा संसारदेखि हुनुहुन्छ, उहाँलाई त कमेडियन त उहाँ पहिल्यैदेखि हो।
हजुर।
तर अहिले चाहिँ बाहिर पब्लिक धेरै सामु अब फिजिएको चाहिँ यही कमेडी च्याम्पियनले गर्दा बाहिर अब कमेडी देखियो भन्ने हिसाब हो। तर पहिल्यैदेखि त हामीमा त कमेडियन हुनुहुन्छ नि।
अहिले सन्तुष्टि छ कि छैन अरे के?
सन्तुष्टि त छु नि, सन्तुष्टि नभए श्रीमानलाई यसरी
ए त्यो सन्तुष्टि किन भएको थाहा छ?
किन?
पहिले म नाच्दै हिँड्ने बेला केटीहरूलाई उचाल्थेँ, यस्तो गर्थेँ होइन, मन अर्कै हुन्थ्यो। अहिले कमेडी गर्नु पऱ्यो भने त एक्लै हँसाउनु पर्छ, त्यसले गर्दाखेरि सन्तुष्टि भएको छन्।
पनि हो।
होइन होइन होइन, त्यस्तो होइन, त्यो होइन। सन्तुष्टि त अब हुनु पर्यो। यदि म सन्तुष्टि थिएन भने उहाँको पाइलामा म पाइला चाल्न दिँदैन थिएँ होला नि त। सन्तुष्टि छु म अहिले, होइन पहिल्यैदेखि सन्तुष्टि छु। यहाँले त अब भनेको आफ्नो मनको कुरा खोल्दै है त्यो।
अब विशेष कुरो आफ्नो उहाँको गृहिणीलाई मैले फेरि पनि राखिहाल्छु।
हजुर
कुनै पनि यस्ता प्रतिस्पर्धात्मक कार्यक्रमहरूमा भिडन्त गरिरहँदाखेरि र अहिले उहाँ भोटिङको श्रृङ्खलामा आइपुग्नु भएको छ, सबै जजहरूले उच्च मूल्याङ्कन गर्दै अहिले भोट आह्वान गर्दै देशभर घुमिरहनु भएको छ।
हजुर
यसरी नै बुझौँ हामीले, यहाँ आफ्नो गृह जिल्ला भ्रमण गरेर अहिले काठमाडौँमा आउनु भएको छ होइन।
हजुर।
यो मात्र आम दर्शकहरूको, आम नेपालीहरूको मात्रै भरमा नपरिकन आफ्नै गोजीबाट पनि भोट गर्नुपर्ने स्थिति हुन्छ। यसलाई सामना गर्न सकिन्छ? त्यो सोचाइमा यहाँहरू हुनुहुन्छ कि हुनुहुन्न? आफ्नै गोजीबाट भोट गरेर उहाँलाई अग्रपङ्क्तिमा ल्याउने।
तिम्रो सम्पत्ति कति छ?
मेरो सम्पत्ति त श्रीमान अनि छोरी हो,
घर परिवार छ नि?
घर परिवार अब फ्यामिली हुनुहुन्छ। अब त्यो त मेरो कति छ सम्पत्ति देखिसक्नु भएको नि त, मिडियाले सबैले देखाइसकेको छ। अब गाई र बाख्रा छ सम्पत्ति, सबैभन्दा ठुलो सम्पत्ति घरको होइन, त्यति हो।
गाई बाख्रा ठुल्ठुला छन्।
तर ठुल्ठुलो छ नि त, बाख्रा साना छन्, गाई चाहिँ ठुला छन् है।
यो माहौल अनुसारले मैले जिज्ञासा राखेँ मात्रै हो, फेरि अन्यथा नलिनु होला।
अब गाईको नामै थाहा छैन यिनलाई।
गाई हो बाख्रा हो नाम थाहा हुन्छ नि, त्यो हो होइन। अब सक्दो आफूले सहयोग सपोर्ट बाहिरी अब फ्यामिलीदेखि बाहिरदेखि गरिरहनु भएको छ, त्यो आफ्नै ठाउँमा छ।
गाईको नाम चक्के।
अब हामीले हाम्रो खेतबारी धन सम्पत्ति सबै बेचेर हामी च्याम्पियन हुनुपर्छ भन्ने छैन, मलाई त्यो लाग्दैन। किनभने सबभन्दा हामीले आफू त्यो मान्छेको कला कतिको हेर्ने हो, कलालाई सम्मान गर्ने हो हामीले होइन। अब मेरै शब्द रचना हो, सिका हो र।
आफ्नै शब्द रचना हो यो? ए ल भनौँ,
त्यही भएर सकभर कलालाई सम्मान गरिदिनुहुन्छ भन्ने मेरो मनको विश्वास हो।
सम्पूर्ण नेपालीहरूलाई यही आह्वान गर्नुहुन्छ यहाँले, उहाँको कलालाई चाहिँ सहयोग गरिदिनु होला भोट गरेर होइन।
हजुर एकदम, हजुर एकदम एकदम, हजुर हजुर।
यति बेला नजिकै दिदी हुनुहुन्छ, मैले त्यति परिचय चाहिँ पाउन सकेको छैन, म थोरै कुराकानी गर्छु।
परिचय सहित भनिदिनु दिदी।
सुमित्रा बुढा दिदी हुनुहुँदो रहेछ। खड्गबहादुर पुन जिताउँ अभियानमा यहाँले कस्तो किसिमको भूमिका निर्वाह गरिरहनु भएको छ?
हामी सुरुमा म सुमित्रा बुढा मगर हुँ, घर रुकुमको, उहाँ खड्गबहादुर रोल्पाको हुनुहुन्छ र हामी काठमाडौँको यो मूल समितिमा छौँ। म सहसंयोजक हुँ र हाम्रो मूल समिति खडा भइसकेपछि हामी प्रत्येक हप्तामा जुन यो कमेडी च्याम्पीयन कार्यक्रम हुन्छ, एउटा प्रत्येक हप्तामा त्यो एउटा स्टेज गइसकेपछि हामी मिटिङ बस्छौँ र कसरी के गर्ने भनेर हामीले सल्लाह गर्छौँ।
हजुर हजुर
र त्यही सन्दर्भमा हामीले अब मूल समितिबाट नै यो भ्याली बाहिरका जिल्लाहरूमा, नेपालका अरू अरू ठाउँहरूमा अरू समितिहरूलाई यहाँबाट नै गरायौँ र उहाँहरू पनि एकदमै खटिराख्नु भएको छ। र हामी यहाँ चाहिँ बाहिरबाट सहयोगदाताहरूले हामी क्यास नै सहयोग गर्छौँ भन्नेहरूले हाम्रो यहाँ हाम्रो मूल समितिभित्र सम्पर्क हुन्छ र यहाँ किरण बाबु पुन हुनुहुन्छ। किरण बाबु पुन मार्फत ई सेवा मार्फत उहाँलाई भोटिङहरू भइरहेछ। र म यसमा किन भएँ भने एउटा भेगीय हिसाबले रुकुम र रोल्पा भन्नु हामी लगभग एउटै एउटै हो, एउटा भौगोलिक एउटै किसिमको भौगोलिक परेको हिसाबले उहाँको जुन कमेडी च्याम्पियनबाट उठाइरहेको कुराहरू, उहाँले जुन त्यहाँको शैलीहरू लिइराख्नु भएको छ, रोल्पाको जसरी उठाइराख्नु भएको छ ती कुराहरू त्यस्तै रुकुममा पनि छ होइन।
हजुर।
रुकुम र रोल्पामा उस्तै उस्तै कुराहरूलाई उठाइराख्नु भएको छ, हाम्रै हो र हाम्रै रुकुमकै हो उठाइराख्नु भएको छ भन्ने जस्तो लाग्छ मलाई पनि होइन। एकदम खुसी लाग्छ, उहाँले धेरै राम्रो गरिराख्नु भएको छ, सबैबाट सपोर्टहरू भइरहेछ होइन। र हामी पनि यहाँबाट लागि परेका छौँ सक्दो, त्यही नै हो।
यति बेला हर्कबहादुर घरती दाई पनि नजिकै हुनुहुन्छ। खड्गबहादुर पुन जिताउँ अभियानमा यहाँ पनि दिनरात नभनिकन खटिरहनु भएको छ र आज यो सालैजो दोहोरी साँझमा पनि हामीले भेट्ने अवसर प्राप्त गरिरहेका छौँ। उहाँले अग्रपङ्क्ति पाउनेमा कतिको निश्चिन्त हुनुहुन्छ र यहाँहरूले कस्तो किसिमको भूमिका निर्वाह गरिरहनु भएको छ, यो हामी संक्षिप्त जानकारी गराउँछौँ। धेरै साथीहरूसँग थोरै थोरै कुराकानी गर्ने मेरो सोचाइरहेको छ।
प्रश्नको लागि धन्यवाद। म खड्गबहादुर पुनलाई, चञ्चललाई योभन्दा पहिलेदेखि नै चिनिरहेको, आज यो कमेडी च्याम्पियनमा आउँदाखेरि मात्रै चिनेको होइन, किनकि योभन्दा पहिले पनि मेरो सालैज्यूमा उहाँले नृत्य डाइरेक्सन गरिसक्नु भएको थियो, त्यतिखेरदेखिको मित्रता थियो। र अहिले चाहिँ मैले संक्षिप्तमा भन्नुपर्दाखेरि त्यसैले हाम्रो खड्गबहादुर पुनलाई जिताउनको लागि म देश विदेशमा तथा देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई म एउटा के भन्न चाहन्छु भने, डल्ले खुर्सानी सानो हुन्छ पिरो हुन्छ, टिमुर सानो हुन्छ लाग्छ, त्यसैले हाम्रो खड्गजी सानो हुन्छ अर्ग्यानिक हुनुहुन्छ। त्यसैले सबैले अझै पनि टप 3सम्म ल्याउन सबैले ल्याउँ। अब चाहिँ फेरि टप 1मा ल्याउन लागि सबैले सहयोग गरौँ।
यो आह्वान यहाँको तर्फबाट गयो।
त्यति मेरो तर्फ।
हस्, धन्यवाद छ।
कडा दिनुभयो
कडा दिनुभयो उहाँले। यति बेला सँग पनि कुराकानी गर्छौँ। यति बेला नजिकै हुनुहुन्छ, हामीले माइक पनि उता सारिसकेका छौँ। सबै साथीहरूले, आर्टिस्ट साथीहरूले नै माइक उता पुर्याइदिनु भएको छ। यो अभियानका विषयमा हामी थोरै जानकारी गराउँछौँ। संयोजकज्यूले हामी आम दर्शकहरू समक्ष आफ्ना शब्दहरू बोलेर जानकारी गराइदिनु होला। खड्गबहादुर पुन जिताउ अभियानका निमित्त भोट गर्ने प्रक्रियादेखि लिएर अहिलेसम्मको गतिविधिका विषयमा हामी संक्षिप्त जानकारी गराउँछौँ।
ए नमस्ते। सर्वप्रथम त यो नेपालको पहिलो रियालिटी सो कमेडी च्याम्पियनको फाइनल राउन्डमा पुग्न सफल अर्ग्यानिक कमेडियन खड्गबहादुर पुनलाई यहाँसम्म ल्याइ पुर्याउने देश विदेशमा नेपालको कुना कन्द्रादेखि लिएर देश विदेशमा भनौँ न यो Japan, America, UK, Korea, Saudi Arab जतबाट पनि उहाँलाई चाहिँ भोट गरिरहनु भएको छ। उहाँहरूलाई पनि अब यो मिडिया मार्फत उहाँहरूलाई पनि नमस्कार भन्न चाहन्छु। उहाँहरूको साथ र सबैले सपोर्टले भाइ यहाँसम्म आइपुगेको छ। अझ पनि भाइ सगरमाथाको चुचुरोमा पुग्नु छ, तल फेनमा हुनुहुन्छ अहिले। त्यो माथि चुचुरोमा पुर्याउनलाई अब तपाईँहरूको सबैको मिडियाकर्मी अब देश विदेशमा रहनु सम्पूर्ण दाजुभाइ दिदीबहिनीले साथ सहयोग गर्नुहोला भन्न चाहन्छु। अब भोट गर्ने तरिका त उहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँले हालिरहनु भएको छ, मैले अझसम्म हालेको छैन, सबै उहाँको जिम्मा दिएको छु। उहाँले नै भन्नुहुन्छ। त्यो भोट हाल्ने त मैले गरेको छैन, त्यो सिस्टम मलाई त्यति थाहा छैन।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यही अभियानमा सरिक भएर यहाँहरू पनि लागि पर्नु भएको छ। यहाँहरूको भनाइलाई पनि समेट्नको लागि मैले अलिक समय म्यानेज गर्न सकिनँ, क्षमा चाहन्छु दुईजनासँग। किरणजीसँग थोरै कुराकानी गर्छु। हामी भोटिङ समक्ष बताउँछौँ। यति बेला हामी लगभग लगभग यो कमेडी च्याम्पियनको पनि अन्त्यतिर आइसकेका छौँ।
हजुर
अब आम दर्शकहरू समक्ष भोट गर्ने प्रक्रिया क्लियरली बताउनु पर्ने स्थिति छ। हुन त हरेक मिडियाहरूबाट र त्यही प्रस्तुतिबाट पनि आह्वान भइ नै रहेका छन्। यति बेला हामी यही मिडियाबाट पनि आम दर्शकहरूलाई जानकारी गराउँछौँ भोट गर्ने प्रक्रिया।
हजुर हजुर, एकदम नेपालभित्र रहनुहुने आदरणीय जनमनहरूले इसेवाको एप मार्फत होइन मोबाइलमा डाउनलोड गरेर त्यसबाट भोट गर्न सक्नुहुनेछ भने नेपाल बाहिर बस्नुहुने आदरणीय जनमनहरूले कमेडी च्याम्पियनको एप मार्फत भोट गर्न सक्नुहुनेछ। हामीले यो सम्बन्धी विभिन्न जानकारी हाम्रा सामाजिक सञ्जालहरूमा पनि अपडेट गराइराखेका छौँ। त्यही नै हो, बाहिरबाट कमेडी च्याम्पीयन एप, नेपालभित्रबाट इसेवाको एप मार्फत भोट गर्न सक्नुहुनेछ। त्यस्तो छ। अब के छ भने एउटा कुरो चाहिँ बाहिरबाट भोट गर्दा निःशुल्क छ, यहाँबाट चाहिँ नेपालमाबाट अलिकति चार्ज लाग्ने कुरा छ।
हजुर,
किनभने थुप्रैले चाहिँ यी निःशुल्क नै हो कि बाहिरको जस्तै भनेर धेरै झुक्किएको पनि पाइरहेको छु मैले। त्यो भएको कारणले गर्दाखेरि इसेवाको एपमा एप डाउनलोड गरिसकेपछि त्यसमा थोरै चाहिँ आफूले कतिको भोट गर्न सक्छ आफ्नो दक्ष अनुसार त्यसमा अलिकति रकम जम्मा गरेर भोट गर्न सक्नुहुनेछ आफूले मनपर्ने।
अब यति बेला खड्गबहादुर पुनजीसँग यसरी हामीले साक्षात्कार गरिरहँदाखेरि त चाहियो नि
अर्ग्यानिक के चाहिने हो होइन,
अर्ग्यानिक भिटामिन।
र मेरो अर्ग्यानिक चिजहरू भिडियोमा हेरिराख्नु भएको छ।
हजुर,
अब अरू अरू सोमा यस्तै सोमा पनि आउनेछ। र मैले अहिले तपाईँहरूसँग बोल्दै गर्दाखेरि मलाई सबभन्दा ठुलो कुरा चुनौती र जिम्मेवारी थपिएको छ। त्यो जिम्मेवारीलाई मैले जति कुरा गर्दाखेरि मैले सहज रूपमा हाँस्यो थत्याउली गर्दाखेरि ओहो त्यो त्यहाँ गएर पनि त्यस्तो हाँसो थत्ता गर्छ, गम्भीर हुनुपर्ने भनेर एउटा केही सल्लाह सुझावहरू पनि आउँछ। तर म त्यत्तिकै गम्भीर हुन्छु, म पर्दा पछाडि धेरै गम्भीर हुन्छु। मलाई अब अध्ययन गर्नुपर्ने छ। अब कमेडी गर्नको लागि मैले पढेन भने, तत्कालीन सूचना तात्तातो सूचनाहरूलाई मैले आफ्नो दिमागमा राखेन भने मसँग हाँसो व्यङ्ग्य उत्पन्न हुन सक्दैन, सिर्जना हुन सक्दैन।
त्यो जिम्मेवारी थपिदिनु भएको छ। विभिन्न ठाउँमा गयो भने त्यहाँको वेशभूषा, भाषा, लवजहरूदेखि लिएर हरेक चिजहरू आफ्नै ठाउँमा छ। अनि हाम्रो गाउँठाउँको हाम्रो प्रतिनिधित्व हिसाबले के दिनुपर्ने, गाउँका अर्ग्यानिक चिजहरू अझ परिष्कृत गर्दै आलोचित नहुने तरिकाले हामीले अब सुरु गर्ने एउटा जिम्मेवारी थपिदिनु भएको छ। त्यसैले तपाईँहरूसँग अब हाँसो भन्ने चिज, यो गायक भइदिएको भए म यतिखेर एउटा गीत ठ्याक्क गाइदिइहाल्थेँ होइन, नाच्नु परेको भए एकछिन यहाँनिर मजाले मजाले
यता हानिरहेको छ सटारो, सटारो यता हानि
हो, त्यही भएर
रोइरहेको थियो नि त, त्यो अहिले आफू रोइरहेको अघि मलाई
कमेडी भन्ने चिज पनि कहिलेकाहीँ इम्प्रोभाइजेसनमा आउँछ। कमेडी अघि अघि हामीले कहिलेकाहीँ बोल्दै गर्दाखेरि यो हामीले गरिरहेको त्यही नै कमेडी हो, त्यही कुरा मैले जुन यथार्थ कुराहरू भनिरहेको हुन्छु त्यही कुरालाई मन पराएर आफ्नो कथा जस्तो आफूले बोले जस्तो लागेर तपाईँहरू हाँसिदिनुहुन्छ र माया गरिदिनु भएको। अहिले नेपाली स्ट्यान्डअप कमेडीहरू विभिन्न अश्लील बोलेर एकदमै जोकहरू जबरजस्ती खोजेर हँसाउनु पर्छ भन्ने छैन। त्यसलाई हामी सन्देशहरू विभिन्न कुराहरू लिएर पनि हामीले स्ट्यान्डअप कमेडी गर्न सक्छौँ भन्ने कुरा यो स्ट्यान्डअप कमेडीको माहौललाई एउटा ठाउँ ल्याइदिने यो कमेडी च्याम्पीयन सिङ्गो टिमहरूलाई यहाँ बस्दै गर्दाखेरि एकदमै नसम्झिरहन सक्दिनँ। सबैलाई सम्झिरहेको छु, सम्मान व्यक्त गरिरहेको छु। किनकि हिजो एउटा दोहोरी सासमा हराएको, काठमाडौँ सहरमा हराएको के अनुहारलाई, त्यो अनुहारलाई यहाँसम्म सबैको माझमा लिएर एउटा मनोरञ्जनको खुराक प्रदान गरिदियोस् भनेर देश विदेशबाट साथ दिइराख्नु भएको छ। सबैलाई सम्झिरहेको छु। अब सङ्घ संस्थाहरू, अब मैले गरेका सङ्घ संस्थाहरू र म प्रति गरिरहेका सङ्घ संस्थाहरूप्रति एकदमै सम्मान गर्छु। अब भन्दै गर्दाखेरि कसैको नाम छुट्ला होइन, त्यो गुनासोहरू पनि आउँछ। त्यसैले म कसैको पनि अहिले केही पनि ल्याएको छैन, कुनै देशको नाम ल्याएको छैन, म समुदायको नाम ल्याएको छैन। म यति मात्र थाहा छ, यो जिम्मेवारी दिनुभएको छ फाइनल पुर्याउनको लागि। तपाईँहरूलाई यो फाइनलमा पुर्याउनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो फाइनलसम्म आउँदाखेरि मलाई कसैले कुनै जातिको कलाकार भन्नुभएको छैन, कुनै पार्टीको कलाकार भन्नुभएको छैन, कुनै क्षेत्रको कलाकार भन्नुभएको छैन र कुनै एउटा फरक खालको नाताले मलाई गर्नुभएको छैन कि त्यसले गर्दाखेरि नै मलाई एउटा राम्रो सपोर्ट पाएको छु। सबैले एउटा अभियन्ताको रूपमा हिँडिराख्नु भएको छ। यहाँ सुन्नुभयो, हाम्रो संयोजक जीवन दाई हुनुहुन्छ, रात दिन नसुतेर खटिराख्नु भएको छ, ठाउँ ठाउँमा यसरी भोट गर्ने यसरी गर्ने भनिराख्नु भएको छ। मैले भनिरहेको छु, नन्द सरले सबैले गरिराख्नु भएको छ। तैपनि जसरी घरमा जाँदाखेरि मेरो आमालाई मेरो भिडियो पनि थाहा छैन, अनि मलाई भोट गर्ने तरिका थाहा छैन। ल छोरा भनेर आउने बेला मैले ढोक गर्ने बेला 500 रुपियाँ मेरो छोरो जितोस् भनेर हातमा राखिदिनुहुन्छ। त्यो प्रविधि थाहा भइदिएको भए उहाँले आफै एसएमएस गर्न सक्नुहुन्थ्यो, भोट गर्न सक्नुहुन्थ्यो। अहिले जीवन दाईलाई म थाहा छैन, किरणजीले गरिराख्नु भएको छ भने हामी ठाउँ ठाउँमा अभियन्ताहरूलाई किन भन्यो भने अब पैसाले किने, पैसाले रियालिटी सोको च्याम्पियन बने भन्ने कुरा आरोपहरू आउला, तर एउटा नेपाली विडम्बना त्यही हो, एउटा इन्टरनेट सेवा मात्रबाट प्रयोग गरेर मात्र जिताउनु छ, भोट गरिदिनु छ। त्यसैले सबैले आफ्नो ठाउँबाट 50 रुपियाँ, 100 रुपियाँ, एउटा भोटलाई 6 रुपियाँ पर्छ, आफ्नो इच्छाले त्यो स्वतस्फूर्त उठाएर दिनुभएको छ। र मैले लोन निकालेर, अघि मेरो बुढीलाई प्रश्न गर्नुभयो, मैले लोन निकालेर जित्नु पनि छैन र लोन निकाल्ने मेरो अवस्था पनि छैन, तर त्यो लोन ननिकाल्ने अवस्था देश विदेशका सम्पूर्ण मेरो शुभचिन्तकहरूले बनाइदिनु भएको छ। म जितौँला अथवा नजितौँला, फाइनलमा पुर्याइदिनु भएको छ, विश्व भ्रमण गर्ने एउटा अवसर दिनुभएको छ। त्यहाँ तपाईँ हाम्रो सबैको कथा, तपाईँ हाम्रो सबैको कुराकानीहरूलाई लिएर मान्छेहरूलाई एउटा मनोरञ्जन दिने नै छु। त्यो दिँदै गर्दाखेरि पनि म धेरै कुराहरूमा सिरियस भएर तपाईँले दिएको जिम्मेवारी मैले पुरा गर्नेछु। त्यो भए पनि भयो नभए पनि भयो सर, कति बोल्ने र ए हो, भूमिका बाँडेर एउटा दिएको।
यहाँलाई शुभकामना छ। बडो एउटा मार्मिक भनाइहरू पनि त्यसमा मिश्रण थिए नै। त्यसो त अर्ग्यानिक कमेडियन भनेर आम दर्शकहरू समक्ष यहाँ परिचित हुनुहुन्छ। हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। पर एकजना दाई हुनुहुन्छ रोल्पा सेवा समाजका तर्फबाट लेख प्रसाद रोका। यहाँहरू चाहिँ यो अभियानमा एकजुट हुने त्यो माहौल कसरी मिल्यो? हुन त रोल्पाकै सबै साथीहरू हुनुहुन्छ आज यो मोनिटरमा। यो मैले जिज्ञासा राखिहालेँ, यो एकताबद्ध भएर उहाँको जिताउ अभियानका निमित्त एकजुट हुने माहौल कसरी मिल्यो?
यता हो कि कसलाई? मलाई हो। ए हस् सर, हस्, धन्यवाद सर। हामी चाहिँ यो विभिन्न सङ्घ संस्थामा र विभिन्न क्षेत्रमा रहेर विभिन्न सामाजिक कामहरू गर्दै आएको र योभन्दा पहिला पनि हामीले थुप्रै अभियानहरू चलाएको, जस्तो विदेशका रेस्क्यु कामहरू होस् अथवा उपचार, नेपालमा रहेका बिरामीको उपचारका काम होस्, र विभिन्न किसिमका सामाजिक कामहरू गर्दै आउँदाखेरि र योभन्दा अगाडि हामीले रोल्पाकै शनि विश्वकर्मालाई लोकस्टार बनाउँदा पनि हामी यसरी जुटेका थियौँ, खटेका थियौँ। र त्यही हिसाबले हामी विभिन्न सामाजिक काममा जुटिराख्दाखेरि चाहिँ हामी विभिन्न सङ्घ संस्थामा रहेका साथीभाइहरू जुटेर नै हामीले चाहिँ एउटा अभियान सिर्जना गर्नुपर्छ भन्ने एउटा परिकल्पना ल्याएर हाम्रो जीवन सरलाई संयोजक बनाएर म चाहिँ यो अभियान टिमको चाहिँ सदस्य छु र म अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको केन्द्रीय महासचिव पनि हुँ। हाम्रो 8वटा देशमा शाखा समिति छन् र बाँकी 2-4 देशमा सम्पर्क समितिहरू छन् र ती देशहरूमा पनि हामीले एउटा स्थानीय र सानो क्षेत्रमा देखिएको एउटा प्रतिभा, अथाह प्रतिभा भएको मान्छेलाई एउटा सीमित क्षेत्रमा थिए र माथि ल्याउनले एउटा कमेडी च्याम्पीयन भन्ने एउटा नयाँ रियालिटी सो कन्सेप्ट आयो, त्यसले चाहिँ माथि ल्याउन सहयोग गर्यो र हामीले उहाँलाई चाहिँ उहाँको प्रतिभा, उहाँको कलाले चाहिँ अब नम्बर 1मा पुर्याउने र नेपालको पहिलो कमेडी च्याम्पीयन बनाउनुपर्छ भन्ने एउटा धारणा, एउटा सोचले चाहिँ हामी सबैजना एकत्रित भएका छौँ र विदेशका सम्पूर्ण शाखाबाट पनि उहाँले जिताउनलाई चाहिँ अब सबैजना खटिराख्नु भएको छ र हामी नेपालमा पनि यो सचिवालय टिममा जोडिएर लागिरहेका छौँ।
यति बेला मदन रोका दाईसँग पनि म थोरै कुराकानी गर्छु। यो जिताउ अभियानका निमित्त यहाँ पनि अग्रपङ्क्तिमै नै हुनुहुन्छ, कतिको ढुक्क हुनुहुन्छ उहाँले नै कमेडी च्याम्पियनको उपाधि जित्ने?
अब हामी विशेष त अब खड्गबहादुर पुनलाई जिताउनको लागि हामी अब यहाँ धेरै थुप्रै साथीहरू यहाँ जीवन घरतीहरूको संयोजकमा हामीलाई अब लागिरहेका छौँ र हामी यहाँ मात्र नभएर हाम्रो छिमेकी जिल्लाहरू भयो, सहरहरूबाट भयो, अनि त्यसपछि अब बाहिरतिरबाट पनि विभिन्न सङ्घ संस्थाहरू जस्तै युके, जापान, अमेरिका, कोरिया तिरबाट पनि हामीले अब भोट दिइराख्नु भएको छ र हामीले सम्पर्क गरिराख्नु भएको छ। र हामी अब विशेष गरेर हामी पहिलेदेखि नै अब सामाजिक सङ्घ संस्थामा अब काम गर्ने भएको कारण र हामी फेरि अब रुकुम र रोल्पा भनेको एउटै हो। तपाईँको रुकुम भने पनि अब रोल्पा जस्तै हो, रोल्पा भने पनि रुकुम जस्तै हो। त्यही भएर हामी रुकुमको भए पनि हामी तपाईँको एउटै क्लस्टरको भएको कारणले यसपालि चाहिँ अब रोल्पालीले जिताउँ भन्ने।
कुराकानी गर्छु।
हजुर
नेपाली गीत सङ्गीतको क्षेत्र दिन प्रतिदिन व्यावसायिक रूपमा धराशायी बनिरहँदा अनि कमेडी च्याम्पीयन खड्गबहादुर पुनजीले उच्च स्थान हासिल गरिरहँदाखेरि यहाँ पनि कहिलेकाहीँ देखाभेट भइरहँदाखेरि अत्याधिक मात्रामा कमेडी पनि गर्नुहुन्छ, कहिलेकाहीँ विधा चेन्ज गर्नु जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर हजुर। होइन, यसो होइन, त्यो बजारको उयो अवस्था हेर्दा त गरौँ गरौँ पनि लाग्छ।
बेला बेला टक टक कन्टेन्टहरू मेसेज गरिदिनुहुन्छ,
त्यो
कन्टेन्ट चाहिँ मैले यसो उसलाई बुस्ट गरिदिइराखेको हुन्छ है,
मलाई पनि म्यासेन्जरमा कहिलेकाहीँ आइरहन्छ।
आइरहेको हुन्छ। अब त्यही नै हो। अब मेरो अब त्यो विधा होइन, मलाई अब जति माया गर्नुहुन्छ, एउटा सङ्गीतकार, एउटा रचनाकार, एउटा गायक भनेर माया गरिदिनुहुन्छ, त्यही नै हो। म त्योदेखि त्यो विधाभन्दा पर गएँ भने अब फेरि चराइबाट लाग्नुपर्छ, त्यो समयमा सामर्थ्य नहोला।
सार्वजनिक बिदा नै गर्नुपर्छ।
बरु एउटा अब भनिहाल्नु, यति भनिसकेपछि उसको लागि एउटा म एउटा गीतबाट एउटा भोट अपिल गरिदिन्छु है त। ऊ एकदम नाचेको पपुलर भएको हाम्रोतिरको टप्पा गीत हो होइन। हे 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 अर्गानिक कमेडीमै भर पर्नु होला, सबजनाले खबपुलाई भोट गर्नु होला, सबजनाले खबपुलाई भोट गर्नु होला, सबजनाले खबपुलाई भोट गर्नु होला है। यही भन्न चाहन्छु, यो विधादेखि म टाढा जाँदिनँ, तपाईँहरूकै म किरण बाबु पुन यही विधामै रहिरहनेछु।
फेरि यो विधामा आउनुभयो भने म के खाने?
कोही आएर आफ्नो भाग खोज्दैला भन्ने पनि लाग्छ।
टोके भन्ने उहाँले सिकाउनु भयो, भस्मै भन्ने उहाँले सिकाउनु भयो, उहाँले सिकाएको अलिअलि चिजहरू पनि मैले ल्याएर आएको बेलामा उहाँले फेरि यता आउनुभयो भने गाह्रो हुन्छ नि।
हुन्छ, धन्यवाद सबै साथी।
हजुर हजुर।
धेरै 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 धन्यवाद छ तपाईँलाई।